नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलेको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभरिकै साथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। दाङमा निर्वाचन सामग्री सोमबार वितरण गरिने, सल्यानमा निर्वाचन सामग्री वितरण सुरु। रुकुमका सबै मतदान केन्द्रमा भोलि र पर्सि मात्रै सामग्री पठाइने। फरक क्षमता मैत्री मतदान केन्द्र नभएको गुनासो, नेपाल सरकारद्वारा एडभाइजरी जारी। इजरायल र इरानको भ्रमण नगर्न आग्रह। 5 वर्ष कांग्रेसले विवेक र सावधानीका साथ देश चलाउन चाहेको सभापति थापाको भनाई। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 8 जना कारबाहीमा। प्राथमिक उपचार सेवा उपलब्ध गराउन निर्वाचन आयोगको निर्देशन। र विदेश खबरमा इरानको विद्यालयमा इजरायली आक्रमण हुँदा 24 जना बालबालिकाको ज्यान गयो। खेल खबरमा विश्वकप क्रिकेट लिग 2 का लागि क्यानले 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9845983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू आउँदो सोमबार मात्रै वितरण गरिने भएको छ। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङले आज एक सूचना जारी गर्दै जिल्लाका सबै निर्वाचन क्षेत्रका मतदान केन्द्रका लागि निर्वाचन सामग्री तोकिएको समयमा बुझिलिन आग्रह समेत गरेको हो। निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू मतदान अधिकृत स्वयं उपस्थित भएर बुझिलिन जारी सूचनामा भनिएको छ। जिल्लाका तीनवटै निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन सामग्रीहरू प्रदान गरिने भएको छ। कार्यालयका अनुसार निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय लमहीबाट बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सामग्री वितरण गरिनेछ। यसैगरी क्षेत्र नम्बर 2 को मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराई र क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालय तुलसीपुरबाट सामग्रीहरू वितरण गर्ने तयारी गरिएको छ। दाङका 10वटा पालिका मध्ये निर्वाचन क्षेत्र नम्बर 1 मा लमही नगरपालिका, राजपुर, गढवा र राप्ती गाउँपालिकाका सबै वडा पर्दछन् भने घोराई महानगरपालिकाको वडा नम्बर 1, 2, 3 र 5 पर्ने गर्दछन्। यसैगरी क्षेत्र नम्बर 2 मा घोराई उपमहानगरपालिकाको 4, 6 देखि 19 नम्बर सम्मका वडा, यसैगरी बंगलाचुली गाउँपालिकाका सबै वडा र तुलसीपुर उपमहानगरपालिकाका 16, 17, 18 र 19 वडा पर्दछन् भने क्षेत्र नम्बर 3 मा पश्चिम दाङको शान्तिनगर, तङ्गी शरण र बबई गाउँपालिकाका सबै वडा पर्छन् भने तुलसीपुरका 1 देखि 15 नम्बर वडा पर्ने गरेको बताइएको छ। निर्वाचनका क्रममा रिपोर्टिङ कार्यलाई सहजतासँगै लुम्बिनी प्रदेशकै नतिजा डिजिटल संचारका माध्यमबाट दिने गरी व्यवस्था गर्न थालिएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङले जानकारी दिएको छ। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी दाङले हिजो घोराहीमा सञ्चारकर्मीसँग आयोजना गरेको निर्वाचन तथा आम सञ्चार विषयक छलफल कार्यक्रममा यस्तो जानकारी गराएको हो। निर्वाचनका क्रममा सुरक्षा संवेदनशीलतासँगै नागरिकको गोप्य मतदान गर्ने अधिकारलाई सुरक्षित गर्दै सहज ढंगले रिपोर्टिङ गर्ने व्यवस्था मिलाइने बताइएको छ। कार्यक्रममा जिल्लाका तीनवटै निर्वाचन क्षेत्रको मतगणनाको जानकारी डिजिटल सञ्चार माध्यमको प्रयोग गर्दै दिने तयारी भइरहेको प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कंवरले जानकारी दिनुभएको छ। त्यसका लागि दाङसहित प्रदेशका 12वटै जिल्लाको सुरक्षा तथा अन्य ढंगले व्यवस्थापन गर्ने गरिएको छ। दाङका 159वटा मतदान स्थलमध्ये 16वटालाई अति संवेदनशील भनिएको छ। यसैगरी 134लाई संवेदनशील र 9वटालाई सामान्य रूपमा लिइएको छ। कार्यक्रममा निर्वाचनका क्रममा मिलाइएको सुरक्षा व्यवस्थाबारे प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल र फागुन 21 गते हुने निर्वाचनको तयारीबारे लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका प्रमुख लाल सिंह खड्का र सूचना अधिकारी कंवरले जानकारी गराउनु भएको थियो। छलफल कार्यक्रममा नेपाल पत्रकार महासंघका निवर्तमान केन्द्रीय अध्यक्ष विपुल पोखरेल, दाङ शाखाका अध्यक्ष सन्तोष सुवेदी, पत्रकार महासंघ दाङ शाखाका पूर्व अध्यक्ष प्रताप रेग्मी लगायतले निर्वाचनका क्रममा सहज रिपोर्टिङको व्यवस्थासँगै गोप्य मतदानको सुनिश्चित हुने गरी मतदान स्थलको व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका थिए। सल्यानमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री मतदान स्थल अर्थात् मतदान केन्द्रमा पठाउने कार्य शनिबारदेखि अर्थात् आजदेखि सुरु भइसकेको छ। मतदाता नामावली, मतपत्र, मसीको मार्कर, स्वस्तिक छाप, स्ट्याम्प प्याड, मसी लगायतका सामग्री वितरण गर्न सुरु गरिएको हो। आज दिउँसो 2 बजेदेखि आइतबार दिउँसो 3 बजेसम्म पालिका अनुसार सामग्री वितरणको समय निर्धारण गरिएको जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज 2वटा पालिका र आइतबार 8वटा पालिकामा खटिएका मतदान अधिकृतलाई सामग्री बुझ्न बोलाइएको छ। कालीमाटी र दार्मा गाउँपालिकाका मतदान केन्द्रमा खटिने मतदान अधिकृतलाई आज नै निर्वाचन सामग्री वितरण गरिएको छ। यसैगरी आइतबार बिहान 7 बजेदेखि पालो अनुसार क्रमशः कुमाख गाउँपालिका, बनघाट कुपिण्डे नगरपालिका, बागचौर नगरपालिका, कपुरकोट गाउँपालिका, त्रिवेणी गाउँपालिका, छत्रेश्वरी गाउँपालिका, सिद्ध कुमाख गाउँपालिका र शारदा नगरपालिकाका मतदान अधिकृतलाई निर्वाचन सामग्रीका लागि बोलाई वितरण गरिने भएको छ। सल्यानमा 117वटा मतदान स्थल र 205वटा मतदान केन्द्र कायम गरिएको छ। जिल्लाभरका मतदान केन्द्रका लागि 430 जना मतदान अधिकृत र सहायक मतदान अधिकृत नियुक्ति गरी खटाइएको छ। मतदान केन्द्र सञ्चालनका लागि सियो, धागो र सुतली जस्ता सामान्य सामग्रीदेखि मतपत्र र मतपेटिका जस्ता महत्वपूर्ण सामग्रीसम्म जिम्मा लगाएर पठाउन थालिएको बताइएको छ। यसैगरी रुकुम पश्चिममा निर्वाचनका लागि मतदान केन्द्रहरूमा आवश्यक सामग्री भोलिदेखि वितरण गरिने भएको छ। जिल्ला निर्वाचन कार्यालय रुकुम पश्चिमले भोलि र पर्सि जिल्लाभरिका सबै मतदान केन्द्रहरूका लागि आवश्यक मतपेटिका र अन्य निर्वाचन सामग्री बुझाइने जनाएको हो। कार्यालयले निर्वाचन सामग्री बुझ्नका लागि समय तोकेको छ। भोलि पहिलो दिन आठबिस्कोट नगरपालिकाको वडा नम्बर 1, 2 र 3 नम्बर वडामा रहेका मतदान केन्द्रका लागि निर्वाचन सामग्री वितरण हुने जिल्ला निर्वाचन अधिकारी मोहनलाल केसीले जानकारी दिनुभएको छ। पर्सि बाँकी अन्य मतदान केन्द्रहरूमा निर्वाचन सामग्री प्रदान गरिनेछ, जसका लागि मतदान केन्द्र अनुसार फरक फरक समय तोकिएको छ। बिहान 7 बजेदेखि 8 बजेसम्म आठबिस्कोट नगरपालिकाका वडा नम्बर 4 देखि 14 सम्मका मतदान केन्द्रका लागि सामग्री प्रदान गरिनेछ भने बिहान 8 देखि 9 बजेसम्म चौरजहारी नगरपालिकाका सबै मतदान केन्द्र, बिहान 9 देखि 10 सम्म बाफीकोट, त्यसैगरी क्रमशः अन्य गाउँपालिकाका मतदान केन्द्रहरूका लागि निर्वाचन सामग्री वितरण हुने व्यवस्था मिलाइएको जिल्ला निर्वाचन कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि दल तथा स्वतन्त्र उम्मेद्वार प्रचार प्रसारमा व्यस्त रहेका छन्। मतदाता कहाँ पुगेर उम्मेद्वारले आफ्नो योजना सुनाउँदै मत माग्ने क्रम जारी रहेको छ। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले तुलसीपुर महानगरपालिका 9 मा उत्साहपूर्ण रूपमा घर दैलो कार्यक्रम गरेको छ। निर्वाचन नजिकै जाँदा वडा नम्बर 9 मा एमाले अभियानलाई तीव्र बनाएको हो। घर दैलो कार्यक्रममा पार्टीका समानुपातिक उम्मेद्वार कोमल ओली र प्रत्यक्ष उम्मेद्वार घनश्याम पाण्डे सहित स्थानीय नेता, कार्यकर्ता र समर्थकहरूको उल्लेख्य सहभागिता रहेको थियो।
वडाभित्रका विभिन्न टोल बस्तीमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट गर्दै पार्टीको नीति, कार्यक्रम र आगामी योजनाबारे जानकारी गराइँदै आएको छ। सभामा बोल्दै समानुपातिक उम्मेद्वार कोमल ओलीले स्थानीय बासिन्दाका गुनासा, सुझाव र अपेक्षाहरू प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनताका गुनासो सम्बोधन गर्नका लागि नीति निर्माणदेखि लिएर जनताको सेवामा समर्पित हुने उहाँको भनाइ छ। यसैगरी प्रत्यक्षतर्फका उम्मेद्वार घनश्याम पाण्डेले देशको समृद्धि, स्थायित्व र सुशासनका लागि एमालेको आवश्यकता रहेको बताउनु भएको छ। विकास निर्माणका अधुरा योजनाहरू पूरा गर्ने, युवालाई स्वरोजगारतर्फ उन्मुख गराउने, महिलाको सशक्तिकरणलाई बलियो बनाउने र सामाजिक न्याय सुनिश्चित गर्ने एजेन्डाका साथ अघि बढेको हुँदा आफूलाई जिताउन अपील गर्नुभयो। कार्यक्रममा बोल्दै मतदातालाई भावनात्मक नारा भन्दा पनि कामको मूल्याङ्कनका आधारमा निर्णय गर्न उहाँले आग्रह समेत गर्नुभएको छ। यसैगरी तुलसीपुर महानगरपालिका 2 बालापुरमा पनि एमाले घर दैलो गरी कोणसभा गरेको छ। कोणसभामा एमालेका उम्मेद्वार घनश्याम पाण्डेले जनपक्षीय काम आफ्नो पहिलो प्राथमिकता रहेको उल्लेख गर्नुभएको छ। यसैगरी पश्चिम दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 का केही महिलाहरूले आफूलाई झुक्क्याएर पार्टी प्रवेश गराएको बताएका छन्। स्थानीय लक्ष्मी गिरी, इन्द्रा कौर योगी र गीता पुनले आफूहरूलाई काङ्ग्रेसका कार्यकर्ताहरूले झुक्क्याएर पार्टी प्रवेश गराएको बताएका हुन्। उनीहरूले संयुक्त रूपमा एक विज्ञप्ति जारी गर्दै आफूहरूलाई झुक्क्याएर नेपाली काङ्ग्रेसमा प्रवेश गराइएको उल्लेख गरेका छन्। आफूहरू वडा कार्यालय जान लागेको बेला केही काङ्ग्रेसका कार्यकर्ताहरूले अटोमा बसाएर कार्यक्रममा लगी पार्टी प्रवेश गराएको उनीहरूले बताएका हुन्। उनीहरूले जारी गरेको विज्ञप्तिमा आफूहरू एमालेका उम्मेद्वार घनश्याम पाण्डेलाई विजय गराउने गरी अभियानमा सक्रिय रूपमा लागेको पनि बताएका छन्। कसैलाई पनि भरममा नपर्न उनीहरूको आग्रह छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सल्यानमा 117वटा मतदान स्थल र 205वटा मतदान केन्द्र तोकिएकोमा अधिकांश मतदान स्थल नजिकैसम्म सडक पुगे पनि ती स्थल अपाङ्ग, अशक्त र ज्येष्ठ नागरिक मैत्री बन्न नसकेको सरकारवालाहरूले बताएका छन्। जिल्लामा 1,62,449 मतदाता रहेका छन्। यसमध्ये अपाङ्गता भएका व्यक्तिको संख्या 7,000 भन्दा बढी छ। तीमध्ये क र ख वर्गका अपाङ्गता भएका मतदाता मात्रै 4,000 भन्दा बढी छन्। मतदान स्थल अपाङ्गता मैत्री नहुँदा क र ख वर्गमा अशक्त मतदाता बढी समस्यामा पर्ने भएका हुन्। जिल्लाका अधिकांश मतदान स्थल विद्यालय भवनमा राखिएका छन्। मतदान केन्द्रसम्म पुग्ने सडकको अवस्था सन्तोषजनक नहुँदा अपाङ्गता भएका व्यक्तिहरूलाई आवजावतमा धेरै समस्या हुने गरेको छ। कल्याणकारी अपाङ्ग संघ सल्यानका अध्यक्ष कृष्ण बहादुर बुढाले भौगोलिक विकटता र पूर्वाधार अभावका कारण मतदान केन्द्र पूर्ण रूपमा अपाङ्ग मैत्री बन्न नसकेको बताउनु भएको छ। उहाँका अनुसार अपाङ्गता भएका मतदाताले मतदान केन्द्रसम्म पुग्न अझै पनि अरूको सहारा लिनुपर्ने अवस्था छ। साँघुरा र उकालो सडकका कारण व्हीलचेयर प्रयोगलाई समेत समस्याका रूपमा लिएको छ। मानवाधिकार रक्षक सञ्जाल सल्यानले मतदान स्थल अपाङ्ग, अशक्त र ज्येष्ठ नागरिक मैत्री बनाउन माग गर्दै प्रमुख जिल्ला अधिकारी समक्ष ध्यानाकर्षण गराएको छ। सञ्जालका सचिव प्रदीप मगरले गाडी पुग्नु मात्र अपाङ्ग मैत्रीको मापदण्ड नभएको बताउनुभयो। सडक सुधारसँगै बस्ने स्थान, खानेपानी र शौचालयको उचित व्यवस्थापन आवश्यक रहेको उहाँले बताउनु भएको छ। यसैगरी दार्मा गाउँपालिका 1 का डम्मर रोकाएले निर्वाचन कार्यालयले शान्तिपूर्ण र सुरक्षित निर्वाचनमा ध्यान दिए पनि अपाङ्ग मैत्री पूर्वाधार निर्माणमा पर्याप्त पहल हुन नसकेको बताउनु भएको छ। दार्मा गाउँपालिका 6 का वडा अध्यक्ष देवी केसीले वडाका मतदान केन्द्र अपाङ्ग तथा अशक्त मैत्री नभएको जानकारी गराउनुभयो। प्रमुख जिल्ला अधिकारी महेन्द्र कुमार सापकोटाले मतदान केन्द्रलाई अपाङ्ग, अशक्त र ज्येष्ठ नागरिक मैत्री बनाउने प्रयास भइरहेको बताउँदै फरक क्षमता भएका मतदातालाई प्राथमिकता दिई मतदानको पालो मिलाइने पनि जानकारी दिनुभएको छ। प्युठानमा पिकअप भ्यान दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। आज प्युठान नगरपालिकाको बागदुला नजिकै पिकअप भ्यान दुर्घटना भएको हो। लु 1 च 7769 नम्बरको पिकअपले मोटरसाइकल र स्कुटीलाई ठक्कर दिँदा दुर्घटनामा परेको हो। प्रहरीका अनुसार चुनावी प्रचार प्रसार प्रयोग भए पनि आज रासपाको चुनावी प्रचार प्रसार प्रयोग भए पनि आज भने मर्मतका लागि ल्याउँदा उक्त गाडी दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा परी घाइते हुनेहरूमा मोटरसाइकल चालक प्युठान नगरपालिका 5 जुम्री काँडाका 20 वर्षीय जीवन विश्वकर्मा र मोटरसाइकलमा सवार सोही ठाउँ निवासी 21 वर्षीय रेशम खड्का रहेका छन्। यसैगरी दुर्घटनामा दमाई नगरपालिका 6 देवपुर दाङका 26 वर्षका दीपक पोखरेल र स्कुटरमा सवार रहेकी पोखरेलकै श्रीमती 25 वर्षकी सुजता भण्डारी पनि घाइते भएको बताइएको छ। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युएई, इजरायल र इरानमा रहेका नेपालीलाई सुरक्षित र सजग रहन आह्वान गर्नुभएको छ। आज सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले आफूलाई चिन्तित बनाएको बताउँदै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकको सुरक्षामा अविलम्ब परिचालित हुन आग्रह समेत गर्नुभएको छ। आज अमेरिका र इजरायलले इरानमाथि संयुक्त रूपमा सैन्य आक्रमण गरेपछि मध्यपूर्वमा तनाव चर्किएको छ। यसै बीच मध्यपूर्वमा विकसित हुँदै गएको तनावपूर्ण परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले इजरायल र इरानमा रहेका नेपाली नागरिकलाई उच्च सतर्कता अपनाउन र सुरक्षित रहन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले परिस्थितिको सूक्ष्म निगरानी गरिरहेको जनाउँदै तत्कालका लागि यी दुई देशको यात्रा नगर्न समेत आग्रह गरेको हो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा इजरायल र इरानमा रहेका नेपालीहरूलाई त्यहाँका सम्बन्धित सरकारी र सुरक्षा निकायले जारी गरेका सुरक्षा सल्लाह र निर्देशनहरूको पूर्ण रूपमा पालना गर्न अनुरोध समेत गरिएको छ। नागरिकहरूलाई सकेसम्म घरभित्रै बस्न, चनाखो रहन, आवश्यक सावधानी अपनाउन र आफू रहेको क्षेत्रका नेपाली समुदायसँग निरन्तर सम्पर्कमा रहन सुझाव दिइएको हो। यसका साथै स्थानीय अधिकारीको पूर्व स्वीकृति बिना कुनै पनि यात्रा नगर्न मन्त्रालयले सचेत गराएको छ। यसैगरी रोजगारी र अन्य कुनै प्रयोजनका लागि इजरायल वा इरान जाने तयारीमा रहेका नेपालीहरूलाई पनि दुवै देशको अवस्था सामान्य नभएसम्मका लागि आफ्नो यात्रा रोक्न सुझाव दिइएको छ। यसैगरी मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रम र बढ्दो सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै इजरायलको तेल अबिब स्थित नेपाली दूतावासले पनि त्यहाँ रहेका सम्पूर्ण नेपालीलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। दूतावासले मध्यपूर्वको अवस्थालाई सूक्ष्म रूपमा नियालिरहेको जनाउँदै सुरक्षित रहन आग्रह गरेको हो। आज अपील गरेको आग्रहमा सुरक्षा निकाय र होम फ्रन्ट कमान्डले जारी गरेका सुरक्षा निर्देशनहरूको पूर्ण रूपमा पालना गर्न आग्रह गरिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले अबको 5 वर्ष कांग्रेसले तीव्र रूपमा देश सञ्चालन गर्न चाहेको बताउनु भएको छ। सर्लाही क्षेत्र नम्बर 1 अन्तर्गत बैलबास बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले विवेक र सावधानीका साथ कांग्रेसले देश हाँक्ने बताउनु भएको हो। उहाँले 2074 पछिका दिनमा कांग्रेस, एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू सरकारमा सहभागी हुँदा गल्ती भएको स्वीकार गर्नुभयो। उहाँले विद्यमान ऐन कानूनका कारण निजी क्षेत्र र विदेशी लगानीकर्ता समेत हच्किएको उल्लेख गर्दै कांग्रेस नेतृत्वमा सरकार बनेपछि ती अवरोधहरू सुधार हुने उहाँको भनाइ छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने 8 जनालाई कारवाही र 94 जनालाई स्पष्टीकरण सोधेको छ। राजनैतिक दल तथा उम्मेद्वारबाट 57वटा स्पष्टीकरणको जवाफ प्राप्त भएको छ भने 6 जनालाई पुनः स्पष्टीकरण सोधिएको आयोगका कानून अधिकृत मोहनराज जोशीले जानकारी दिनुभएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनैतिक दल, उम्मेद्वार, सरकारी र गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई समेत स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण सोधिएको छ। देशभरबाट अहिलेसम्म 1076वटा उजुरी प्राप्त भएकोमा 1061वटा किनारा लगाइएको आयोगले जनाएको छ। सबैभन्दा बढी उजुरी लुम्बिनी प्रदेशबाट प्राप्त भएको निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक पर्न सक्ने प्राथमिक स्वास्थ्य उपचार सेवाका लागि मतदान केन्द्रमा प्राथमिक उपचार सेवा उपलब्ध गराउन निर्देशन दिएको छ। यसका लागि अस्पताल र स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी तयारी अवस्थामा राख्न आयोगले ध्यानाकर्षण समेत गराएको हो। यसैगरी निर्वाचन आयोगले 1061 उजुरी फर्चेट भएको पनि जनाएको छ। जिल्ला आचार संहिता अनुगमन समिति र अनुगमन अधिकृत समक्ष कुल 1076वटा उजुरी परेकोमा झन्डै 99% फर्च्योट भइसकेको आयोगले जनाएको हो। जिल्लागत रूपमा हेर्दा पनि लुम्बिनी प्रदेशबाटै सबैभन्दा धेरै 244वटा उजुरी परेका छन् भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशबाट 96वटा उजुरी परेको आयोगले जनाएको छ। यसैगरी निर्वाचन आयोगले चुनावसँग सम्बन्धित जिज्ञासा सम्बोधनका लागि गएको माघ 5 गतेदेखि सञ्चालनमा ल्याएको कल सेन्टरमा अस्ति बिहिबारसम्म टेलिफोन र भोइस मेल मार्फत गरी जम्मा 4038वटा जिज्ञासा र प्रश्न प्राप्त भई सम्बोधन समेत भएको जनाएको छ। प्राप्त जिज्ञासामध्ये मतदाता नामावलीसँग सम्बन्धित 1958, निर्वाचन आचार संहितासँग सम्बन्धित 386, मतदाता शिक्षा सम्बन्धी 157 र अन्य 1111 रहेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार कुल जिज्ञासामा 436 भोइस मेल रहेको बताइएको छ। यसैगरी निर्वाचन आयोगले लैङ्गिक समावेशिता सम्बन्धी नीति कार्यान्वयन गर्दै चुनावी प्रक्रियाका हरेक चरणमा महिला सहभागितालाई प्राथमिकतामा राखेको पनि जनाएको छ। मूल खबरमा अब केही संक्षेप खबर। प्रेस काउन्सिल नेपालले चुनावलाई असर पार्ने र मतदातालाई भ्रमित पार्ने खालका कुनै पनि सामग्री सम्प्रेषण नगर्न सञ्चार माध्यम तथा पत्रकारहरूलाई आग्रह गरेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रदेश र पालिकामा जाने वित्तीय समानीकरण अनुदान कटौती नगर्न संघीय सरकारको ध्यानाकर्षण गराएको छ। चुनावसँगै लामो बिदा परेका कारण काठमाडौँ उपत्यकाबाट झण्डै 8 लाख मानिस बाहिरिने सरकारले अनुमान गरेको छ। सरकारले चुनावका लागि फागुन 20, 21 र 22 गते 3 दिन बिदा दिएको छ। यसैगरी अतिरिक्त फागुन 18 गते पहाडी क्षेत्रमा र 19 गते तराईमा पनि होली पर्ने भएको र 23 गते शनिबार तथा 24 गते अन्तर्राष्ट्रिय महिला दिवस पर्ने भएकाले लगातार 7 दिन बिदा भएको छ। सङ्खुवा सभाको मकालु गाउँपालिका 5 र 2 जोड्ने बेली ब्रिज भाँचिएको छ। आज बिहान 9 बजेतिर सिमेन्ट बोकेको ट्रक तार्ने क्रममा बेली ब्रिज भाँचिएको छ। बेली ब्रिज भाँचिँदा ट्रक अरुण नदीमा खसेको बताइएको छ। ट्रकका चालक 40 वर्षीय अर्जुन श्रेष्ठ गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी कुमार प्रसाद मैनालीले जानकारी दिनुभएको छ। नेकपा एमालेका प्रचार विभाग संयोजक मिनबहादुर शाहीले निर्वाचनको मुखैमा जेनजी पुस्ताको आन्दोलनको बीबीसीको डकुमेन्ट्री मतदाताको मनोविज्ञान प्रभावित पार्ने उद्देश्यले सार्वजनिक गरेको आरोप लगाउनु भएको छ। ज्वरोको कारण देखिएको एकै घरका दुईजना बालकको ज्वरोको लक्षण देखिएको एकै घरका दुईजना बालकको 5 दिनको फरकमा ज्यान गएको छ। बैतडीको पुर्चौडी नगरपालिका 10 का दुई बालकको ज्वरोको लक्षण देखिए पनि एकाएक ज्यान गएको बताइएको छ। निर्वाचन आयुक्त सगुन शमशेर राणाले निर्वाचनको मौन अवधिमा हुन सक्ने चलखेललाई रोक्न विशेष सावधानी अपनाएको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई सामान्य हारजितको प्रक्रिया मात्रै नभई राष्ट्रको स्वाधीनता र एकता बचाउने जनमत संग्रहको रूपमा व्याख्या गर्नुभएको छ। मूल खबरमा अब विदेश खबर। इरान र इजरायल बीचको युद्धले निकै भयानक र अमानवीय मोड लिएको छ। दक्षिण इरानको होर्मोजगान प्रान्त स्थित मिनाब सहरमा रहेको एक प्राथमिक बालिका विद्यालयमा इजरायलले गरेको हवाई आक्रमणमा परी ज्यान गुमाउने विद्यार्थीको संख्या 24 पुगेको छ। यसअघि 5 जनाको ज्यान गएको भनिए पनि भग्नावशेषमा थप शव भेटिएपछि मृतकको संख्या वात्तै बढेको इरानी समाचार संस्था एजेन्सी फार्सले पुष्टि गरेको छ। युद्धको राप छिमेकी मुलुक बहराइनमा पनि सल्किएको छ। बहराइनको गृह मन्त्रालयले अमेरिकी नौसैनिक आधार शिविर रहेको जुफैर क्षेत्रका बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानमा सार्न सुरु गरेको छ। उक्त सैन्य अखडामाथि इरानी हमला भएपछि आकाशमा बाक्लो तुहालो समेत लागेको छ। यसैगरी रुसले अन्तर्राष्ट्रिय कानून र आपसी सम्मानका आधारमा शान्तिपूर्ण समाधान खोज्न आफू तयार रहेको स्पष्ट पारेको छ। र मूल खबरको अन्तमा खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 को आउँदो श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। लिग 2 अन्तर्गत नेपाल, ओमान र युए बीच हुने घरेलु श्रृङ्खलाका लागि क्यानले 20 सदस्यीय प्रारम्भिक टोलीलाई बन्द प्रशिक्षणका लागि छनौट गरेको हो। रोहित पौडेलको कप्तानी तथा दिपेन्द्र सिंह एरीको उपकप्तानीमा घोषणा गरिएको टोलीमा अनुभवी खेलाडीसँगै केही युवा खेलाडीले समेत स्थान बनाएका छन्। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। दाङमा निर्वाचन सामग्री सोमबार मात्रै वितरण गरिने, सल्यानमा आजैदेखि वितरण गर्न सुरु, रुकुम पश्चिममा भने भोलि र पर्सि मात्रै निर्वाचन सामग्री पठाइने। फरक क्षमता मैत्री मतदान केन्द्र नहुँदा अपाङ्गता भएका मतदातालाई मतदानमा समस्या, नेपाल सरकारद्वारा एडभाइजरी जारी, इजरायल र इरानको भ्रमण नगर्न आग्रह। 5 वर्ष काङ्ग्रेसले विवेक र सावधानीका साथ देश चलाउने सभापति थापाको भनाई। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 8 जनालाई कारबाही, प्राथमिक उपचार सेवा उपलब्ध गराउन निर्वाचन आयोगको निर्देशन। र विदेश खबरमा इरानको विद्यालयमा इजरायली आक्रमण हुँदा 24 जना बालिकाको ज्यान गयो। खेल खबरमा विश्वकप क्रिकेट लिग 2 का लागि क्यानले 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।